नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सम्पूर्णमा। म तारा घरती, तारा घरती अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म आज पनि उस्तै उदाहरणीय व्यक्तिलाई तपाईहरुको माझमा उपस्थित गराएकी छु, जसले चाहिँ डिएक्सन कम्पनीद्वारा उत्पादित प्रोडक्टहरू प्रयोग गरेर आफूले धेरै फाइदाहरू पाएर अनि अरू धेरै मान्छेलाई नै प्रयोग गराउनु भएको छ। अनि उहाँ चाहिँ आज हाम्रो माझमा हुनुहुन्छ। उहाँको परिचय अनि उहाँलाई के समस्या थियो र कसरी चाहिँ उहाँले कुन कुन प्रोडक्टहरू कसरी प्रयोग गर्दाखेरि उहाँले राम्रो भयो, त्यो कुराहरू चाहिँ तपाईँहरूको माझमा बताउनु हुनेछ भन्दै म उहाँलाई चाहिँ तपाईँहरूको माझमा उपस्थित गराएको छु। उहाँबाटै चाहिँ तपाईँहरूले सुन्नुहुनेछ है त। स्वागत छ तपाईँलाई तारा घरती अफिसियल युट्युब च्यानलमा।
हुन्छ, सबैलाई जय मसीह, नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन। मैले चाहिँ धेरै टाउको दुख्ने प्रेसर आएको थियो। अनि त्यसपछि चाहिँ मेरो नाम चाहिँ मिना दनुवार हो। अनि म चाहिँ काभ्रे जिल्ला पाँचखाल नगरपालिका वडा नम्बर 12 बकुलटारमा बस्छु हाल चाहिँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ कसरी प्रेसर हाई थियो, ग्यास्ट्रिक थियो, अनि टाउको दुख्ने थियो। अनि एक दिन चाहिँ निर्मल सर र तारा बहिनी आउनुभयो। अनि उहाँहरूले चाहिँ अब यो प्रोडक्टहरू दिएर जानुभयो। त्यो प्रोडक्टहरू दिएर जानुभयो। अनि त्यसपछि चाहिँ अनि मैले पछि बोलाउनु भयो निर्मल सरको घरमा कोठामा। बोलाउँदाखेरि चाहिँ मैले नाइटा फोटो लिएर आउनु है भन्नुभएको थियो, तर काठमाडौँमा नाइटा फोटो नाइटा र फोटो दुईटा लिएर आउनु है भन्नुभएको थियो सरले चाहिँ।
काठमाडौँ।
अनि म गएँ 2022 सालमा, 2022 अनि गई वैशाखको 25 गते थियो, इङ्ग्लिस बाह्रको डेट दियो मैले। अनि त्यसपछि चाहिँ वैशाख 25 गते जाँदाखेरि चाहिँ मेरो श्रीमान म गएको थिएँ। अनि नाइटा लिएर गएको थिएँ, के कारण हो भनेर चाहिँ भन्नुभएको थिएन। अनि फेरि पछि चाहिँ तारा बहिनी र निर्मल सरले यहीँ हाम्रै घरमा आउनुभयो। त्यतिखेर चाहिँ प्रोडक्ट लिएर आउनु भएको थियो, यस्तै बर्खाकै बेला थियो। अनि प्रोडक्ट लिएर आउनु हुँदाखेरि चाहिँ उहाँलाई दिनुभएछ। म चाहिँ खाँदिनँ, मैले केही पनि नखाने, कफी पनि मन्जन पनि केही पनि नचलाउने मान्छे हो। अनि चियापत्तीहरू चिनीहरू नखाने। अनि मैले पत्याएन। अनि फेरि पछि चाहिँ अनि 2022मै अनि फागुन 7 गते चाहिँ दावा सर आउनुभयो। दावा सर आएर चाहिँ उहाँले चाहिँ तामाङ
22 भन्दा पनि 23 भयो त्यतिखेर त।
23 होइन 22 हो,
फागुनमा भनेपछि यस्तै महिनामा त 23 थियो, वैशाखमा दियो।
वैशाखमा नाइटा दियो।
अनि त्यो अङ्ग्रेजी महिना पो भयो त, नेपाली महिना पो वैशाख भयो त, 23मा हो।
23 हो।
लगभग एक वर्षपछि हो तपाईँले चाहिँ प्रयोग गर्नु।
अनि त्यो त्यसरी गर्दै गयो। अनि त्यसपछि चाहिँ दावा सर आउनुभयो। दावा सरले चाहिँ तामाघाटमा मिटिङ राख्ने भनेर भन्नुभएको थियो। अनि त्योभन्दा अगाडि चाहिँ दुईचोटि चाहिँ निर्मल सर र तारा बहिनी आउनुभएको थियो। माघतिर चाहिँ उहाँले सबैलाई जोइन पनि गराउनु भयो, आइडी पनि बनाइदिएको रहेछ, मलाई त थाहा छैन, चर्चकोलाई पनि अनि दिदीलाई पनि सबैलाई तामाघाट गएर आइडी बनाउनु भयो। अनि फागुनमा चाहिँ 23मा चाहिँ फागुन 7 गते चाहिँ दावा सरलाई बोलाउनु भएको रहेछ जोन सरले। अनि उहाँले बोलाएर तामाघाटमा चाहिँ मिटिङ राख्नु भएछ हाम्रै दिदीको घरमा। अनि त्यसपछि मिटिङ राख्दाखेरि चाहिँ अनि बेलुकाखेरि साँझमा आउनुभयो। अनि मलाई अलिअलि थाहा थियो। अनि त्यसपछि चाहिँ साँझमा आउनुभयो। साँझमा दावा सर आउनु भइसकेपछि टाउको दुखिराखेको थिएँ, मलाई चाहिँ गाह्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ दावा सरले चाहिँ तपाईँलाई के के हुन्छ भन्नुभयो। मलाई केही पनि हुँदैन, मलाई टेन्सन सेन्सन केही पनि छैन भनेर मैले भने। अनि त्यसपछि चाहिँ म्याडम तपाईँले अनि यो कफीले चाहिँ रगत चाहिँ पातलो रगतलाई चाहिँ बाक्लो रगतलाई चाहिँ पातलो बनाउँछ, यो प्रोडक्ट खानुभयो भने, यो कफी खानुभयो भने चाहिँ रगत सञ्चालन हुन्छ, राम्रो हुन्छ, तपाईँलाई प्रेसरलाई ठिक हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि अनि उहाँले बेलुका खाना खाएर चाहिँ बेलुका साँझमा चाहिँ हाम्रैमा बस्नुभयो। अनि बेलुका खाना खाएर चाहिँ उहाँले खानुभएको मास्टर प्रोडक्ट नै मलाई दिनुभयो, 3टा क्याप्सुलहरू दिनुभयो। अनि त्यो प्रोडक्ट खाएर सुते म सुतिसकेपछि चाहिँ बेलुका राति चाहिँ मलाई खलखल पसिना आयो। अनि शरीर पनि हल्का भयो। अनि त्यसपछि चाहिँ त्यो प्रोडक्ट खाइसकेपछि भोलिपल्ट बिहान हुँदा चाहिँ एकदम फ्रेस भयो, आनन्द भयो। अनि त्यसपछि चाहिँ फेरि दावा सरले चाहिँ प्रोडक्ट कफी दिनुभयो, भित्रको एक स्यासेस कफी दिनुभयो मलेसियाको। अनि कफी यो पनि खानुपर्छ म्याडम भनेर भन्नुभयो। अनि त्यो कारणले चाहिँ त्यसरी खाँदै गएँ। अनि म त्यही कारणले चाहिँ अनि तारा बहिनी अनि निर्मल सर, दावा सरलाई धेरै धेरै धन्यवाद दिँदछु। यो प्रोडक्ट चाहिँ उहाँहरूले मेरो ठाउँमा ल्याइदिनु भयो। अनि यो प्रोडक्ट बनाउने जुन डाक्टर लिम स्याङजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अनि यो प्रोडक्टले चाहिँ मेरो जीवनमा चाहिँ एउटा नयाँ शरीर अनि नयाँ उत्पादन गरे जस्तो मलाई अनुभव भयो। विशेष त पहिला त यो कफी नै खाएको हो मैले, सुरुमा मैले यो कफी नै खाएको थिएँ। यो कफी खाँदै खाँदै गयो अनि कफी खाँदै जाँदाखेरि चाहिँ मलाई टाउको दुख्नु चाहिँ हल्का भयो अनि हल्का हुँदै गयो टाउको दुख्नु चाहिँ मेन चाहिँ। अनि त्यसपछि चाहिँ अनि प्रेसर हाई, अनि पछि 2-3 महिनामा पछि जचायो अनि यही चौतारामै आएर अनि जचाउँदाखेरि चाहिँ मेरो प्रेसर चाहिँ ठिक रहेछ अनि प्रेसर बढेको रहेनछ। अनि पहिला त धेरै प्रेसर हाई भन्थ्यो 72-73 सालतिर चाहिँ, अनि पछि उ गर्दाखेरि चाहिँ अनि 76-77 सालतिर चाहिँ 77-78 सालतिर चाहिँ प्रेसर, अनि पछि कफी खाइसकेपछि चाहिँ यो प्रेसर जचाएपछि चाहिँ अनि त्यसपछि चाहिँ ठिक लेभलमा आयो। अनि त्यसपछि चाहिँ यो कफी खाँदै खाँदै गएँ, खाँदै जाँदाखेरि पनि मलाई चाहिँ ग्यास्ट्रिकले धेरै पेलेको थियो। ग्यास्ट्रिकले पेल्दाखेरि चाहिँ मलाई धेरै गाह्रो नि भयो अनि पेट चाहिँ दुखिरहेको थियो। अनि पेट दुख्दाखेरि चाहिँ अनि मैले कफी खाएर मात्रै भएन, अनि मन्जन पनि खाइदिन्छु पानीमा घोलेर भनेर तातो पानीमा मन्जन पनि खान थालेँ। अनि पेट दुख्ने अलि हल्का भयो। अनि मलाई आफैलाई दुखेको अनि आफैलाई ऊ टाउको दुख्नु छोडेको अनुभव भएपछि चाहिँ मन्जन चाहिँ मैले घोलेर पनि, मेरो पसल थियो, पसलमा सामान किन्न आउने मान्छेलाई चाहिँ मलाई कस्तो गाह्रो भयो भन्थ्यो। अनि उनीहरूलाई चाहिँ मैले अलिकति एकछिन बस्नु भनेर आराम गर्नु लगाएर अनि मन्जन घोलेर खुवाउँथेँ। अनि यो कफीले मात्रै मलाई ऊ भएन। अनि पछि खाँदै खाँदै गइसकेपछि चाहिँ अनि मन्जन पनि घोलेर खान थालेँ। प्रेसर र टाउको दुख्न त यो कफीले नै राम्रो भयो, मन्जन र कफीले नै। तर पेट दुख्नु र घुँडा दुख्नु चाहिँ गाह्रो भयो। अनि पछि चाहिँ अनि चिसोहरू पनि धेरै लाग्थ्यो। अनि त्यसपछि चाहिँ चिसो पनि रोक्यो। अनि पछि चाहिँ मैले मन्जन है, मन्जन पनि धेरै चलाएँ। अनि यो मन्जनले चाहिँ दाँत मात्रै होइन रहेछ है, दाँत मात्रै माझ्ने होइन रहेछ, दाँतलाई अनि दाँत माझ्दै गएँ। दाँत माझ्दै गएपछि मेरो चाहिँ दाँत दुखेको धेरै वर्ष अगाडि चाहिँ दाँत दुखेको थियो। दाँत दुखेको दाँत पनि सफा गर्यो अनि दाँत निकालेर पनि झिक्यो। अनि एउटा दाँतमा चाहिँ दाँत धेरै ननिकाल भन्नुभयो मेरो श्रीमानले। अनि दाँत चाहिँ ननिकालेर, दाँत चाहिँ एकदम बलियो भएको कारणले दाँत एउटा निकाल्दा पनि भाँच्यो बिचमै, अनि अर्को चाहिँ ननिकाल मिना कमजोर हुन्छ भन्नुभयो। अनि त्यो मैले दाँत चाहिँ निकालेन। पछि त्यो सिमेन्टी भर्यो अनि स्टिल पनि हाल्यो, 5500मा सिमेन्टी भरे अनि 5500मा। पछि अनि यही घर बनाउने सिलसिलामा चाहिँ दाँत निकाल्नु पर्ने भयो, खप खप छिर्ने स्टिल झरिहाल्यो अनि दाँत निकाल्नै पर्ने भयो। अनि पछि मैले यो नपाउँदैको अनि पछि मैले दाँत निकाल्यो। दाँत निकालिसकेपछि चाहिँ फेरि अर्को ठाउँमा पनि दुख्न थाल्यो, अलिक दुख्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले यो मन्जन पायो। यो मन्जन पाइसकेपछि चाहिँ म दाँतमा चाहिँ उ गरेर किरोले खाएको खाएको ठाउँमा राख्ने अनि मुखमा लाउने अनि खाने पनि, खाएर पनि सुत्ने। अनि त्यसपछि चाहिँ नाकमा घाउ आएको थियो, नाकमा एलर्जी भएको थियो, यो नाकमा पनि मुख धोएर लाउँथेँ, नाकमा पनि हाल्थेँ प्वालमा। अनि त्यसो गर्दा गर्दा यो मन्जनले चाहिँ धेरै काम गर्यो। यो मन्जनले अनि पेट दुखेको ठाउँमा पनि खान्थेँ म। अनि त्यति मात्रै नभएर यो मन्जनले चाहिँ मेरो शरीरलाई नै एलर्जी भएको अनि औषधि ल्याउँथेँ, नल्याएको होइन, औषधि नि ल्याएर लाएको मान्छे हो। अनि त्यसपछि चाहिँ शरीरलाई नै धेरै एलर्जी भएर घमौरो आएर चिलाउने अनि विभिन्न पोटो जस्तो आउने, विभिन्न दाग जस्तो आउने मुखमा पनि, अनि त्यस्तो भयो। अनि त्यसपछि चाहिँ मैले यो मन्जन त्यसरी गर्दै गएपछि अहिले शरीरमा एलर्जी चिलाउने भन्ने छैन। मैले यो मन्जन चाहिँ टाउकोमा पनि लाएँ, काट्या पोल्या ठाउँमा मात्रै नभएर मैले मेन लाउँदा कफी पनि टाउकोमा पनि लाएँ। टाउकोमा चाहिँ एकदम शीतल हुने रहेछ टाउकोमा लाउँदा। अनि टाउकोमा पनि लाएँ अनि टाउको दुख्दैन रहेछ अनि एकदम शीतल हुने रहेछ यो मन्जनले चाहिँ।
दुख्या बेला
अनि यो मन्जनले चाहिँ धेरै काम गर्ने रहेछ। हामी चाहिँ कतिचोटि एक थरीको मात्रै गर्छौँ, तर यो मन्जन चाहिँ खानु मिल्छ। अनि त्यो कारणले चाहिँ अनि मैले मात्रै चलाएन, अनि कुखुरा बाख्रालाई पनि चलाएँ। अहिले चाहिँ यो मन्जन मैले महिनामा दुईटा जति सक्छ, हाम्रो परिवारमा चाहिँ यो मन्जन दुईटा जति सक्छ। किनभने शरीर नुहाएपछि पनि हप्तामा दुईचोटि तिनचोटि नुहाउँदा पनि मैले शरीरमा पनि मन्जनै लाउँछु, चिलाउँदैन अनि शीतल पनि हुन्छ। अनि खुट्टा दुखेको ठाउँमा पनि मन्जन लाउँछु, पैतेला पोल्यो भने नि मन्जन लाउँछु सुत्दाखेरि। अनि त्यही कारणले चाहिँ यो मन्जन चाहिँ मेरो शरीरलाई मात्रै नभएर कुखुराहरूलाई पनि, लोकल कुखुराहरूलाई पनि मैले यो मन्जन पानीमा घोलेर दिन्छु। अहिलेसम्म कुखुराहरू मरेको छैन, पहिला मर्यो अनि त्यसपछि चाहिँ मैले चाहिँ यो मन्जनै डेली प्रयोग गर्छु। अनि त्यति मात्रै नभएर पछि घोडा दुख्यो, घोडा दुख्दै गइसकेपछि चाहिँ मैले यो प्रोडक्ट खान थालेँ। यो प्रोडक्ट मास्टर प्रोडक्ट खान थालेँ। मैले यो प्रोडक्ट खाएको चाहिँ 1 वर्ष भयो।
एक वर्ष भयो यो मास्टर प्रोडक्टै खाएँ। मैले चाहिँ किन यो घोडा दुखेको होला, यो बढी ऊ आयो भनेर चाहिँ यो मास्टर प्रोडक्टै खायो। यो मास्टर प्रोडक्ट खान थालेपछि चाहिँ पेट दुख्न चाहिँ छोड्यो है, पेट दुख्नु छोड्यो। पेट चाहिँ धेरै दुख्थ्यो, किनभने सुत्केरीमा म दुईटा बाबुको मम्मी हो, अनि दुईटा बाबु जन्मिँदा चाहिँ म कोठामा बस्ने मान्छे हो। अनि एकचोटि पनि सेक्न पाएन, बाबुहरू जेन्डिस भएको कारणले चाहिँ। अनि खानालाई पनि धेरै गाह्रो भयो, खाना पनि रुच्दैन थियो। अनि दिशा पनि कब्जियत हुन्थ्यो, दिशा गर्न सक्दिनँ थिएँ मैले। अनि यो प्रोडक्ट खान थालेपछि चाहिँ दिशा धेरै मजाले खोल्यो, हल्का भयो। अनि त्यसपछि चाहिँ मैले त्यसरी खाँदै गएँ, एक वर्ष जति नै खाएँ मैले। अहिले झन्डै हिसाब गर्दाखेरि मैले बट्टा पनि छ मसँग, अनि एक वर्ष जति नै, लगभग एक वर्ष जति नै खाएँ। अनि अहिले पनि खाँदैछु यो मास्टर प्रोडक्ट। अनि त्यसपछि चाहिँ मैले यो घोडा दुखेकोले चाहिँ यासा गुम्बा ट्याब्लेट पनि खाएँ है, यासा गुम्बा ट्याब्लेट मास्टरै प्रोडक्ट खाएँ। पहिला चाहिँ कफी खाएँ, करिसेप कफी खायो। अनि पछि चाहिँ यो मास्टर प्रोडक्ट यासा गुम्बा ट्याब्लेट नि खाएँ। अनि खाँदै गइसकेपछि चाहिँ अहिले चाहिँ शरीर चाहिँ एकदम राम्रो, अनि जति हिँडे पनि थकाइको महसुस हुँदैन, अनि आनन्द। अनि त्यसपछि यासा गुम्बा ट्याब्लेट खाइसकेपछि चाहिँ मलाई छुट्टै अनुभव भयो। बढी श्वास हुन्थ्यो भने त्यो श्वास हुँदैन। अनि मलाई चाहिँ पहिला जचाउनु जानु, तपाईँ माथि बाँसबारी हस्पिटल नै जानु भनेर मेडिकलको सरले अनि मिसले भन्नुहुन्थ्यो।
यो श्वासको बारेमा
अनि श्वासको बारेमा तपाईँको मुटु रोग छ कि भनेर उहाँहरूले गेस गर्नुभएको थियो, छैन भनेर मैले चाहिँ त्यसरी उ गर्थेँ। अनि पहिला नै, पहिला त्यही 73 74 सालतिर, 74 सालतिर।
पहिला कति वर्ष? ए त्यहाँदेखि श्वास भयो,
अनि पछि चाहिँ जचाउनु गएन। अनि पछि चाहिँ मैले यही प्रोडक्ट खाएँ, यो यासा गुम्बा ट्याब्लेट खाएपछि चाहिँ श्वास र अनि हड्डीहरूमा चाहिँ अलिक तागत आएको जस्तो अनि शक्ति आएको जस्तो मलाई महसुस भयो। अनि यासा गुम्बा ट्याब्लेट पनि दुखाइ पनि कम भयो।
दुखाइ
एक महिनासम्म चाहिँ धेरै दुख्यो यो घोडा, एकदम च्वास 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 पनि भयो।
खाँदाखेरि पहिला?
खाँदाखेरि सुरुमा खाँदाखेरि एकदम गाह्रो भयो, यो खाएर नि भएन, यो यासा गुम्बा ट्याब्लेट खाएर नि भएन, यो खाएर नि भएन।
ए झन् दुख्यो
यो मरेन जुस पनि खाएँ, यासा गुम्बा ट्याब्लेट साथसाथै तातो पानीमा हालेर कफीहरूसँगै हालेर खाएँ, मरेन जुस पनि दुख्यो। एक महिनासम्म त धेरै गाह्रो भयो मलाई। अनि गाह्रो भइसकेपछि चाहिँ मेरो श्रीमानले चाहिँ जाउँ हस्पिटल हिँड मिना भन्नुभयो, यो त खास हस्पिटलको रोग त होइन भनेर मैले भने। अनि म चाहिँ एउटा चर्चको सेवकाई गरेको कारणले मैले यो मन्जन लाउँदै चाहिँ प्रार्थना पनि गरेँ। अनि त्यसपछि चाहिँ मलाई राम्रो हुँदै गयो। एक महिना झन्डै एक महिना के डेढ महिना नै मलाई गाह्रो भयो। अनि त्यसपछि चाहिँ मैले खाँदै गएपछि चाहिँ अहिले फेरि यासा गुम्बा ट्याब्लेट खाँदा चाहिँ अहिले चाहिँ छुट्टै अनुभव भयो मलाई चाहिँ।
अहिले दुख्दैन।
अहिले चाहिँ दुख्दैन, अहिले एक वर्षै भयो।
सुरुमा त्यो स्क्यानिङ गर्ने क्रममा
सुरुमा दुख्यो एक महिना, अनि अहिले चाहिँ दुख्दैन। भर्याङ ओर्लिनु उकालो उक्लिन सजिलो हुन्छ, ओह्रालो उकालो हिँड्दा पनि। अनि यो मास्टर प्रोडक्टले चाहिँ धेरै राम्रो गर्यो। अनि त्यसपछि चाहिँ मेरो शरीरको रोगहरू चाहिँ सबै पिसाब दिसाद्वारा चाहिँ राम्रो गर्यो होला भनेर मलाई अनुभव भयो। अनि एक दिन चाहिँ निर्मल सरको घरमा जाँदाखेरि चाहिँ मलाई त्यहाँ चिसो लागेको रहेछ। अनि मेरो आँखाबाट चाहिँ त्यत्तिकै तातो पानी खायो, कफी खायो, अनि मेरो आँखाबाट रातभरि आँसु आयो। पुसको 4 गते यो 2000 मास्टर खाएर यसपालि मास्टर खाएर अनि धेरै यो रातभरि आँसु आयो।
यो मास्टर नखाँदै, यो नखाँदै,
किन चाहिँ आँसु आयो होला भनेर मैले अनुभव गरेँ। अनि भित्रको विषादी चाहिँ आँसुद्वारा चाहिँ फालेको रहेछ भनेर चाहिँ यो खाइराखेको बेला चाहिँ आँसु आएर चाहिँ फालिने रहेछ भन्ने कुराहरू चाहिँ मलाई अनुभव भयो।
ए यो खाइरहेको बेला
भोलिपल्ट मिटिङ थियो, अनि त्यसपछि मिटिङमा जाँदा पनि मलाई चाहिँ त्यो कुरामा अनुभव भयो। अनि यो मास्टर प्रोडक्ट मैले अहिलेसम्म पनि खाइराखेको छु। आर्थिक कुरा त धेरै गाह्रो भए तापनि जसरी नै हस्पिटल जाँदा पनि हामीलाई खर्च लाग्छ। 5400 खर्च देखेर त यो मन्जन त मेरो लागि त सस्तै लाग्यो, पहिला पहिला त महँगो लाग्थ्यो, तर पनि 5400 5500 खर्च गर्दाखेरि खर्च गरेको देखेर अहिले चाहिँ यो मन्जन चाहिँ मलाई चाहिँ सस्तै लाग्छ।
दाँतको लागि
हस्पिटलको औषधि खाँदाखेरि नभइसकेपछि चाहिँ मैले यो जडीबुटीको पहिला पहिला पनि अरू जडीबुटी खान्थेँ, तर यो जडीबुटी खाएपछि चाहिँ मलाई चाहिँ धेरै राम्रो भयो। यो चाहिँ गानो दरमा सप्लिमेन्ट फुड रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। अनि मैले मात्रै नखाएर अहिले मैले चिनेको प्रत्येकलाई मैले धेरै ठाउँमा बसेँ, धेरै ठाउँमा उ गरेँ, त्रिशुलीमा नि बसेको हो म धेरै वर्ष। अनि धेरैजनालाई पनि मैले खुवाउँदैछु, खुवाइराखेको पनि छ मुटु रोगलाई, अनि क्यान्सर मासु यत्रो डल्लो फुलेको व्यक्तिलाई, अनि एउटा रिगरिग दिदीलाई पनि मैले धेरैचोटि भने गर्नुहोस्, उपचार गर्नुहोस् भनेर। अनि अपरेसन, पत्थरीको अपरेसन गर्नुभयो। उहाँ पनि विश्वासी नै हो। उहाँले चाहिँ के भन्नुभयो भने म होइन, कहाँ बहिनी प्रार्थना गरेर कहाँ जान्छ, रोग चाहिँ अर्कै रहेछ, पत्थरी रहेछ, कहाँ प्रार्थना गरेर जान्छ भनेर मैले नयाँ पार्टीमा भेट्न जाँदा उहाँ बिरामी हुनुहुन्थ्यो। भेट्न जाँदा चाहिँ यहाँ बाहिर पाइप हाल्नु भएको रहेछ। उहाँले पाइप हालेर चाहिँ उ गर्नुभएको थियो। अनि पत्थरी रहेछ, प्रार्थना गरेर कहाँ हुन्छ भनेर उहाँ चाहिँ हस्पिटल जानुभएको थियो। हस्पिटल जाँदा चाहिँ मैले भेट्न जाँदाखेरि यो प्रोडक्टको बारेमा भनेको थिएँ, हुन्छ गर्नुहोस्, उपचार गर्नुहोस्, नगर्नु भन्दिनँ भने। अनि त्यसपछि पछि घर जानुभयो, फेरि जाइफल तेल नै लाउनु भयो उहाँले। जाइफल तेलले चाहिँ अलि हड्डीको ऊ भएको छ, गालागिरिक भएको छ भन्ने कुरा गर्नुभयो, लाउनु भने। अनि पछि चाहिँ उहाँले नै कल गर्नुभयो मलाई चाहिँ, अनि यो यासा गुम्बा ट्याब्लेट त धेरै महँगो रहेछ नि बहिनी, झन्डै 8000 भन्ने पर्ने रहेछ बहिनी भने। ओ दिदी यो प्रोडक्ट त महँगो छ, यो प्रोडक्ट चाहिँ महँगो छ, तर पनि यसले चाहिँ राम्रो काम गर्छ दिदी, सबै भित्रको टक्सिनहरू विषादीहरू चाहिँ फालिदिन्छ भनेर मैले भने। ल ल बहिनी म विचार गर्दैछु, अब केही खाँदा नि भएन भनेर उहाँले चाहिँ धेरै आयुर्वेदिक खानुभयो मैले जस्तै। अनि मैले पनि खान थालेपछि अनि मलाई राम्रो भइसकेपछि म धेरैलाई भन्न थालेँ, धेरै व्यक्तिलाई ऊ निको पनि भएको छ है, धेरै व्यक्तिको उदाहरण पनि भिडियोहरू पनि छ। अनि त्यो कारणले चाहिँ यो मन्जन चाहिँ एकजना आमालाई पनि त्रिशुली कुवापानीमा एकजना आमालाई चाहिँ हस्पिटल जाँदै हुनुहुन्थ्यो। हस्पिटल जाँदा जाँदै चाहिँ हामीले दिउँसोको 12 बजे चाहिँ हामीले फर्कायो, दिउँसोको 12 बजे फर्कायो। अनि आउनुहोस् आमा, यो हामीसँगै छ, तपाईँको नातिलाई पनि हामीसँगै यो प्रोडक्टले काम गर्छ, सिटामोलको काम गर्छ भनेर उहाँलाई फर्कायो। तर बाहिर चाहिँ गालामा डल्नुभयो, गालामा होइन तपाईँको जहाँ दुखेको छ त्यही चाहिँ डल्नु भनेर तारा बहिनीले भन्यो। अनि त्यसपछि चाहिँ डल्नुभयो, एकछिन चाहिँ एकदम दुख्यो भन्नुभयो, एकछिन चाहिँ सहनै नसक्ने दुख्यो। अनि त्यसपछि चाहिँ आमाले चाहिँ सन्चो भएर बेलुका चाहिँ मजाले खाना खानुभयो। यस्तो उदाहरणहरू धेरै छ। अनि मेरो बाबुहरूलाई चाहिँ मैले सुरुमा चाहिँ यो करिसेप कफी खुवायो सुरुमा चाहिँ। अनि त्यसपछि चाहिँ मेरो छोरा, सानो छोराले नि मन परायो, अनि ठुलो छोराले पनि। अनि त्यसपछि चाहिँ मम्मी होइन कोकोजी खाने भन्न थाल्यो। अनि मैले कोकोजी अहिले पनि कोकोजी खुवाइराखेको छु। यो करिसेप कफी चाहिँ मैले एक वर्ष अगाडि खायो, अनि फेरि खोकी लाग्न थाल्यो। एक वर्षसम्म मलाई खोकी लागेन, नत्र पहिला तालिममा जाँदा पनि साथीहरू नै रिसाउनुहुन्थ्यो, कति खोक्छ, हस्पिटलको औषधि खाँदा पनि छुएन, जति खाँदा पनि भएन, अनि समयमा निको हुने रहेछ। अनि त्यसपछि कति खोक्छ भनेर कति रिसाउनु हुन्थ्यो, अनि मेरो श्रीमान पनि रिसाउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो करिसेप कफी खान थालेको एक वर्ष अगाडि चाहिँ करिसेप कफी खाँदै गयो। अनि खोकी छोड्यो ठ्याक्कै वैशाखमा खोकी छोडेपछि चाहिँ अब नखाने भनेर मैले छोडेको। अनि फेरि पछि चाहिँ खानै पर्ने रहेछ भन्ने कुराहरू चाहिँ बिचमा छोड्यो भने चाहिँ अलि रोग चाहिँ फेरि फर्केला जस्तो हुन्छ। तर लामो समयसम्म हामीले यो प्रोडक्टहरू खायो भने चाहिँ पुरा रोगहरू चाहिँ हाम्रो शरीरमा भएको टक्सिनहरू विषादीहरू चाहिँ फालिदिने रहेछ भनेर मैले अनुभव गरेँ। मैले अहिले पनि खाँदैछु यो करिसेप कफी पनि। अनि मेरो बाबुहरूलाई चाहिँ यो कोकोजी खुवाउँछु, अनि यो कोकोजी खुवाउँछु। अनि कोकोजी चाहिँ खाइरहेको छ मेरो बाबुहरूले। अनि मेरो बाबुहरू राम्रो छ, हेल्दी छ पहिल्यैदेखि सानैदेखि, अहिले झन् धेरै राम्रो छ। अनि त्यसपछि चाहिँ मैले त्यतिखेरदेखि नै शरीरको लागि भित्रको लागि त्यति प्रोडक्टहरू खाएँ। अनि स्पाइडना चाहिँ मैले पछि चाहिँ यो हड्डी सम्बन्धी लिगामेन्टहरू अनि सेतो रगत बढिन्छ भनेर मैले स्पाइडना पनि खान थालेँ। अनि स्पाइडना खाएको पनि लगभग एक वर्ष बढी भयो है, एक वर्ष बढी नै भयो। अहिले पनि खाइराखेकै छु स्पाइडना मैले। अनि अहिले पनि रेगुलरै छ मेरो स्पाइडना पनि। अनि त्यसपछि मैले अनुहारको लागि चाहिँ मैले साबुन चलाएँ। साबुन चाहिँ मैले अनुहारमा कहिले पनि नलाउने, पहिला चाहिँ मैले यो
किन नलाउनु भएको? एलर्जी भएर हो कि?
डिएक्सनको साबुन चाहिँ मैले नपाउँदाखेरि चाहिँ डिएक्सन नपाउँदै चाहिँ मैले अरू साबुन लाउँदैन थिएँ, किनभने त्यो साबुन लायो भने मेरो चाहिँ ऊ दादाको जस्तो हुने, जाडो महिना दादाको जस्तो हुने, फुर्सो हुने। अनि त्यसपछि चाहिँ मैले साबुन चाहिँ अनुहारमा लाउँदै नलाउने, टाउकोमा नुहाए पनि साबुन चाहिँ नलाउने, अनुहारमा चाहिँ नलाउने। अनि पछि यो डिएक्सनको साबुन लाउन थालेँ। अनि डिएक्सनको साबुन पनि अब जाडो महिनामा हो, अनि अलिअलि जाडो थियो, अनि जाडो महिना चलाउन थालेँ। डिएक्सनको साबुनले पनि मलाई त्यस्तै बनायो, डिएक्सनको साबुनले त्यस्तै बनायो, दादाको जस्तो अलि ऊ भएको जस्तो। अनि यो साबुनले चाहिँ सुरुमा लाउँदा चाहिँ मलाई के भयो भने त्यो फेसकसले मुख धोएको जस्तै, त्यो मैया लाएको जस्तै भयो कि।
सुरुमा लाउँदा चाहिँ माया लगाएको जस्तै भयो। अनि मेरो अनुहार त यो साबुनले धेरै बिगारे, के गर्ने होला, यसमा क्रिमहरू छैन भनेर मैले सोधेँ। अनि छ, नाइट क्रिम डे क्रिम छ भन्ने। अनि मैले त्यो यो साबुन चलाउँदा चलाउँदा यो साबुन नचलाउने भनेर एक दुई दिन अनुहार बिग्रियो भनेर मैले राखेँ। अनि राखिसकेपछि थोरै मात्रै चलाएको थिएँ त्यो साबुन, मेरो मुसाले लगिदियो। अनि मैले फेसकस चलाउनु थालेँ है। फेसकसले चाहिँ सबै यस्तो मारेर धुँदाखेरि चाहिँ गएको जस्तो लाग्यो। अनि पुरै फेसकसले मुख धुन्थ्यो, फेसकस पनि साबुन जस्तै राखेर धुन्थ्यो। अनि त्यसपछि चाहिँ पछि चाहिँ फेरि म अन्त जाँदाखेरि अर्कै कुरा नयाँ कुरा सिकिसकेपछि चाहिँ साबुन चाहिँ रेगुलर हाम्रो चाहिँ भित्रको कुरा चाहिँ यो निकालेको हो भन्ने कुरा थाहा पाएँ।
निकालेको हो भन्ने थाहा पाउनु।
अनि त्यसपछि चाहिँ जति अरूले अनुहार बिग्रियो यो डिएक्सनको नलाउनु भन्दा पनि मैले चाहिँ मेरो श्रीमानले पनि नलगाऊ अनुहारै बिगारिसके भनेर भन्नुभयो। अनि चर्चमा आउने आमाले पनि गुरुआमा तपाईँले के के लाउनुहुन्छ भन्नुभयो, तर पनि मैले चाहिँ लाउनु छोडेन। म चाहिँ बिहानमा यो साबुन लाएर अरू काम गर्छु, घन्टै 2 घन्टा 3 घन्टासम्म रहन्छ कहिले त मेरो अनुहारमा साबुन।
पछि चाहिँ राम्रो हुँदै गयो।
तर पनि उसले केही नगर्ने रहेछ, साइड इफेक्ट नहुने रहेछ भनेर मैले अनुभव भएँ। अनि त्यो 2 घन्टापछि मुख धुँदाखेरि चाहिँ पछि गएको जस्तो अनुभव भयो, पछि राम्रो भयो। यहाँ पोतो थियो अनि यहाँ पनि उठ्यो। अनि मैले धेरै आयुर्वेदिकहरू चलाएँ, पापाया साबुन भन्ने, ओखती साबुन भन्ने, अनि पापाया क्रिम भन्ने थियो, डे क्रिम पनि होइन। मैले त्यति कस्मेटिक सामान त त्यति नचलाउने, त्यो आयुर्वेदिक चाहिँ बेच्न ल्याउँदा चाहिँ किनिदिनु न किनिदिनु भन्थ्यो। अनि मैले चलाएको थिएँ, तर पनि त्यो साबुनभन्दा चाहिँ यो साबुन चाहिँ धेरै राम्रो लाग्यो। अनि मैले रेगुलर अहिले चाहिँ सबै नुहाउनदेखि लिएर सबै यो साबुन चलाउँछु। अनि ज्यानमा पनि साबुनै लाएर 5-10 मिनट राख्छु, नुहाउँदाखेरि चाहिँ धेरै समय राख्दैन। अनि त्यसरी साबुन चलाउँदै गएँ। अनि त्यो स्याम्पूले चाहिँ अनि दावा सर आउँदाखेरि मलाई भन्नुभएको थियो यो स्याम्पू चाया चाहिँ केले जाँदो रहेछ भनेर मैले भने, चाया चाहिँ धेरै हुन्थ्यो अनि चाया चाहिँ बुर्र झर्ने पनि, त्यो त ननुहाएर पनि हुन्छ, धेरै समय ननुहाएर पनि भन्नुभएको थियो। अनि यो स्याम्पूले चाहिँ कपाल चाहिँ झर्छ, अनि स्याम्पूले नुहायो भने चाहिँ स्याम्पू चाहिँ लाएर चाहिँ मेहेन्दी लाएको जस्तै 1 घन्टा आधी घन्टा राख्नुपर्छ भनेर भन्नुभएको थियो, मेहेन्दी लाएको जस्तै गरी। अनि मैले पनि त्यसरी नै दावा सरले भन्नुभएको थियो त्यसरी नै यो स्याम्पू लाउन थालेँ। स्याम्पू लाएको दुईचोटि तिनचोटि लाउँदाखेरि मलाई छुट्टै अनुभव भयो है। अनि यो स्याम्पू लाउन थालेपछि अनि त्यसपछि चाहिँ त्यो छुट्टै अनुभव भयो। अनि सेतो पाप्राहरू नझर्ने भयो, कपाल कोर्दा पनि राम्रो भयो।
ए
अनि त्यो चाया चाहिँ गएको रहेछ भन्ने कुराहरू मलाई अनुभव भयो।
पहिला चाहिँ सेतो झर्थ्यो कोर्दाखेरि, अनि कपाल झर्छ भन्दै हुनुहुन्थ्यो,
कोर्दाखेरि चाहिँ सेतो झर्छ चाया जस्तै। अनि त्यसपछि चाहिँ कपाल यो स्याम्पू लाएर राख्यो, कपाल त झऱ्यो है, कपाल धेरै झऱ्यो। अनि अहिले मात्रै हो झर्ने भनेर यसले चाहिँ पुरा निकालेर फालिदिन्छ। मेरो चाहिँ मैले चाहिँ के अनुभव गरेँ भने यो चाया त सबै निकाल्यो भने कपाल सबै झऱ्यो नि मलाई चाहिँ केही चिन्ता लागेन, किनभने नयाँ पल्लाउँछ भन्ने चाहिँ मलाई अनुभव भयो। अनि नयाँ पल्लाउँछ कपाल चाहिँ, नयाँ नयाँ जति काट्यो नि बढ्दै जान्छ नि त, अनि कपाल चाहिँ नयाँ पल्लाउँछ भन्ने अनुभव भयो।
साँच्चीकै पलाएछ,
झऱ्यो नि मैले लाउनु छोडेन। अनि मैले दिदीको छोरीलाई पनि दियो, तिम्रो आन्टी यो साबुन यो चाया चाहिँ कसरी जान्छ भने मैले चलाएको स्याम्पू नै आधी बट्टा थियो होला, त्यो स्याम्पू पनि दिदीको छोरीलाई पठाइदियो। यो स्याम्पू चाहिँ लाएर 10-15 मिनट चाहिँ राख है भनेर मैले भने, धेरै समय नराखे नि। अनि अहिले चाहिँ यो स्याम्पूले चाहिँ मलाई कपाल झर्दैन। अनि स्याम्पूले नुहाउँछु अनि तेल लाउँछु। मैले चाहिँ कपाल स्याम्पूले नुहाएर चाहिँ कपाल कहिले पनि यो स्याम्पू लाएर म कपाल नुहाउँदाखेरि चिसो कपाल कहिले गुइला पार्दैन, म त्यत्तिकै छोड्छु, टाउको मात्रै नुहाउँछु कहिले, अनि पछि चाहिँ बिहान नुहाउँछु। अनि त्यसपछि चाहिँ त्यो स्याम्पू लाउँछु। स्याम्पू लाएर कपाल सुकिसकेपछि चाहिँ यो तेल चाहिँ जरा जरासम्म पुरा लाउँछु, मैले मजाले लाउँछु। अनि त्यो टुप्पोमा लाउँछु। अनि त्यसपछि चाहिँ यो तेलले चाहिँ धेरै राम्रो काम गर्यो। अनि त्यसपछि चाहिँ यो कपाल चाहिँ मेरो धेरै बाक्लो भएको छ अहिले। पहिला यति आधी जति नै थिएन मेरो कपाल, सानो थियो अनि थोरै थियो कपाल पनि, त्यो थोरै थियो अनि बाक्लो भयो यो तेलले चाहिँ।
बाक्लो पनि भयो, लामो पनि भयो।
अनि झर्नु छोड्यो स्याम्पूले, झर्नु छोडे तापनि मैले स्याम्पू नुहाइराखेको छु, लगाइराखेको छु। अनि यो तेलले तेल लाएर पनि अनि बाक्लो नि भयो कपाल पनि, अनि झर्नु नि छोड्यो, अनि लामो नि भएको छ। यति यति थियो होला कपाल अस्ति वैशाखसम्म यति यति थियो, अहिले एक बित्ता जति नै, झन्डै एक बित्ता जति नै बढेको छ, मैले अनुभव गरेको छु पछाडि हेर्दा पनि।
एक वर्षमा।
अनि त्यसरी एक वर्षमा चाहिँ यसरी तेल चाहिँ यसरी लाउँदाखेरि तेल स्याम्पूले चाहिँ टाउकोमा चाहिँ धेरै राम्रो बनाएको छ। अनि कपाल पनि अलि राम्रो भएको छ। कपाल पनि पहिला हाँगा फाटे जस्तै थियो, डढेको जस्तै थियो टुप्पो, अहिले चाहिँ छैन त्यस्तो। कतिको कपाल हेर्छु डढेको जस्तो, यहाँको पानीको कारणले चाहिँ डढेको जस्तो हुने रहेछ बोरिङको पानीको कारणले चाहिँ। अनि अहिले चाहिँ छैन, यो स्याम्पू र तेल चलाउँदाखेरि चाहिँ छैन। अनि यो तेल चाहिँ मैले सबैमा लाउँछु, ढाड दुखे ठाउँमा नि लाउँछु, अनि खुट्टामा पनि लाउँछु। अनि थकाइको धेरै टाढा हिँड्दाखेरि, धेरै घन्टा हिँड्दाखेरि चाहिँ हामी लच्याङदेखि एउटा कुवापानीसम्म जाँदाखेरि चाहिँ 10 बजे निस्केको खाना खाएर 10 बजेदेखि दिनभरि हिँड्दाखेरि बेलुकाको 10 बजे नै 10-11 बजे नै हामी कुवापानी पुगेको थियौँ। त्यतिखेर चाहिँ मलाई थकाइ हुन्छ होला, म थाकेँ भने त भित्रभित्र हड्डी दुख्छ, म चाहिँ थाक्छु होला भनेर नुहाएर लुगा धोएर तेल लाएर सुत्दाखेरि भोलिपल्ट त थकाइको भने केही महसुस भएन। भित्र चाहिँ तेल लाएर सुतेपछि चाहिँ हल्का भयो, भित्रभित्र कपालको भित्रभित्र पनि शरीरमा चाहिँ तेल जाँदो रहेछ भन्ने कुरा चाहिँ मलाई अनुभव भयो। अनि यो तेलले चाहिँ अहिले पनि यो तेलै चलाइरहेको छु। कोही बेला गोरा पोल्यो भने, काहीँ हिँडेर गयो भने होइन, म चाहिँ प्रायः हिँड्छु, बढी गाडीमा चढ्नुभन्दा नि यहाँबाट बजार जानु पऱ्यो, तामाघाट जानु पऱ्यो भने नि गाडीमा हिँड्दिनँ, म चाहिँ खुट्टाले नै हिँड्छु प्रायः। बढी ठाउँमा हिँडेको कारणले चाहिँ मैले अलि लगाउँछु। अनि यो तेल चाहिँ कपालमा पनि लगाउँछु, अनि शरीरमा पनि लगाउँछु, खुट्टाहरूमा दुखेको ठाउँमा पनि लगाउँछु। अनि यो तेलले चाहिँ धेरै राम्रो काम गर्ने रहेछ भनेर मैले अनुभव गरेँ। अनि त्यसपछि यो स्याम्पू अनुहारको लागि चाहिँ मैले अरू डे क्रिम पनि चलायो, नाइट क्रिम पनि चलायो, फेसवास पनि चलायो। अहिले चाहिँ यो बडी लोसन चलाउँछु। अनि बडी लोसनले चाहिँ अलिकति ऊ हुन थाल्यो भने, पासिया जस्तो भयो भने चाहिँ यो डे क्रिम लाउँदा चाहिँ अलि ऊ हुने रहेछ, पोल्या जस्तो हुने रहेछ, अनि पछि चाहिँ शीतल हुने रहेछ। अनि यो क्रिम लगाएपछि चाहिँ, यो बडी लोसन लगाएपछि चाहिँ घामबाट डढेको चाहिँ मैले महसुस गरेँ। अनि घामबाट नडरेको क्या, पहिला डढेको हुन्थ्यो भने अहिले चाहिँ डढ्दैन रहेछ। यो चाहिँ यो चलाएको।
म त डढेको महसुस गरेँ भन्दा यो झन् डरायो भनेको।
अनि पहिला डर्थ्यो भने अहिले चाहिँ घामबाट चाहिँ जोगाउँदो रहेछ भनेर अहिले चाहिँ मैले सबै सामानहरू प्रायः म कस्मेटिकको चलाउँदिनँ, सबै सामानहरू चाहिँ डिएक्सनकै चलाउँछु। बडी लोसनदेखि लिएर हात गोडामा पनि यो डिएक्सनकै सामान चलाउँछु। यो बडी लोसन चाहिँ बढी लाउँछु, कहीँ जाँदा पनि जहाँ जाँदा पनि घामबाट चाहिँ जोगाउने रहेछ। अनि मेरो फेस चाहिँ पहिला हेरीभन्दा मलाई आफैलाई अरूलाई कस्तो अनुभव लाग्छ मलाई थाहा छैन, तर मलाई चाहिँ आफैले अनुभव गरेको छु।
अरूले नि राम्रै छ पहिलाको भन्दा भन्नुहुन्छ।
अलिक सेतो पनि, कालो मान्छे हो म, अनि सेतो पनि भएको छु, अनि अलि रगत पनि शरीरमा चाहिँ पुरा रूपमा उत्पादन भएको जस्तो मलाई अनुभव भएको छ। अनि नयाँ अनुभव पनि शक्ति पनि पाएको छ मैले चाहिँ यो प्रोडक्टद्वारा चाहिँ। अनि सबै कुरा चलाउँछु, चक्लेट पनि चलाउँछु, यो डिएक्सनमा चक्लेट पनि खान्छु म, जिमिन पनि खान्छु।
जिमिन हो जिमिन।
यहाँ चाहिँ चक्लेट हो, मैले चाहिँ चक्लेट भन्छु है, कति नामहरू चक्लेट भन्छु।
चक्लेट बेच्ने काम गरेर होला।
अनि यो चाहिँ जिमिन हो। जिमिन चाहिँ घाँटी दुखेको बेला एकजना बहिनीलाई चाहिँ भरिभरि जस्तो मैले चलाउनु दियो, चक्लेट ल्याइदिनु जिमिन ल्याइदिनु। उसले चाहिँ जिमिन भन्दैन, चक्लेटै भन्छ। अनि चक्लेट ल्याइदिनु न दिदी, त्यो घाँटी दुख्न छोड्ने भनेर भन्छ। अनि मैले चाहिँ यो चक्लेट ल्याइदिन्छु, घाँटी दुख्न चट्टै निको भयो भनेर मगाउँछ उसले चाहिँ। अहिले चाहिँ पछि चाहिँ मैले कफी नै दियो त्यो बहिनीलाई चाहिँ। अनि कफी दिँदाखेरि चाहिँ ग्यास्ट्रिक निको भयो भन्ने कुराहरू गर्यो। अनि त्यसपछि चाहिँ मैले लिपस्टिक है, अब डिएक्सनको सामानहरू महँगो छ, सबैले महँगो छ भनेर भन्नुहुन्छ, तर मैले महँगो भए तापनि हाम्रो शरीरको फाइदाको लागि चाहिँ मैले चाहिँ लिपस्टिक पनि डिएक्सनकै रातो च्याउकै चलाउँछु। अनि मलाई यो लिपस्टिक लाएर चाहिँ पहिला अब अलिक सस्तैमा पाउँथेँ, अनि एक वर्ष 1.5 वर्ष जति भयो यो भाउ बढेको। अनि पहिला 1120मा पाउँथेँ भने अहिले 1350 छुटमै हुन्छ, पाउँछ। अनि यो लिपस्टिक लाउँछु। लिपस्टिक लाएर चाहिँ मलाई के अनुभव भयो भन्दाखेरि चाहिँ मेरो ओठ चाहिँ कस्मेटिकको लिपस्टिक लगाइराख्ने मान्छे, म पहिला माइतमा हुँदा पनि लिपस्टिक चाहिँ मनपर्छ, लिपस्टिक र गाजल, अनि गाजल पनि बनाएर लाउँला भनेर सोच गरिराखेको छु मैले आफैले बनाएर। अनि त्यसपछि चाहिँ लिपस्टिक चाहिँ मैले यो ओठहरू कालो कालो थियो, पुरा ढर्सा देखेको थियो मलाई, अब कालो हुँदै गयो मेरो ओठ त, म त लाउँदिनँ लिपस्टिक भनेर मैले तारा बहिनीसँग हिँड्दाखेरि पनि लाउँदिनँ थियो कस्मेटिकको सामान। अनि मेरो ओठ कालो हुँदै गइसकेपछि चाहिँ मैले लाउनु छोडेको थिएँ। 2 महिना जति लाउनु छोडेँ मैले, घरको सिद्धेर 2 महिना जति नलाएपछि मैले डिएक्सनकै लाउँछु भनेर मैले चाहिँ डिएक्सनकै लिपस्टिक लाउनु थालेँ। अनि जब यो लिपस्टिक लाउनु थालेँ, अहिले 7-8 महिना भयो यो लिपस्टिक लगाएको। अनि यो लिपस्टिक लाउनु थालेपछि चाहिँ मलाई एक हप्तामै अनुभव भयो है, एक हप्तामै म राति सुत्दा लगाएँ, अनि एक हप्तामै अनुभव भयो यो रात कालो कालो ढर्सा चाहिँ गयो यो लिपस्टिकले चाहिँ। अनि यो लिपस्टिकले जाने रहेछ भनेर यो कालो ढर्सा चाहिँ पहिला पुरै थियो, यता पुरै पुरै थियो, यता तल्लो साइड पनि अहिले चाहिँ गएको छ, धेरै गएको छ। अनि ओठ पनि रातो रातो हुँदै आएको छ। अनि मेरो छोराको चाहिँ ठुलो छोराको लिपस्टिक लाउनु पर्दैन, रातो ओठ छ, किनभने रगतको पुरा भएको कारणले चाहिँ उसको रोग नभएको कारणले चाहिँ ओठबाट पनि कति मानिसको थाहा हुँदो रहेछ। अनि त्यो कारणले चाहिँ मैले चाहिँ यो लिपस्टिक पनि, यो लिपस्टिक चाहिँ पेटमा पर्यो भने नि केही विषादी केही असर गर्दैन भन्ने, केमिकल छैन भनेर मैले चाहिँ लाउन थालेपछि अनि त्यसपछि चाहिँ यो लिपस्टिक अब बेलुका लाएर सुत्छु, ओठ फुट्यो भने नि निको हुने रहेछ।
केमिकल छैन
अनि मेरो श्रीमानले पनि एक दिन त लाउन दियो, ओठ साह्रै फुट्यो भनेर है, अनि साह्रै फुट्यो ओठ भनेर मैले लाउन दियो। उहाँले त कस्तो अन्सो नशोभाको जस्तै लाग्यो, गोरो हुनुहुन्छ। अनि त्यही भएको कारणले उहाँले लाउनु भयो भने छोड्छ छोड्छ भनेर मैले लाउनु दिएको थिएँ। भोलिपल्ट मुख धुनुभयो। अनि त्यसपछि चाहिँ लिपस्टिक पनि मैले लगाइरहेको छु। प्रायः डिएक्सनको सामान प्रत्येक सामान नचलाएको भन्ने छैन, सबै चलाउँछु मेरो श्रीमानलाई, मेरो परिवारलाई। अनि मैले सङ्गति हुँदा पनि यही डिएक्सनकै सामानहरू खुवाउँछु। यसले चाहिँ टक्सिन विषादहरू फालिदिन्छ भनेर प्रायः मैले पसलको चिज चाहिँ अहिलेको चिजहरू चाहिँ अहिले प्रायः चलाउँदिनँ। अनि त्यसपछि चाहिँ मैले त्यही डिएक्सनकै सामान खुवाउँछु। पाहुनाहरू आउनुभयो भने नि मैले दिने भनेको मेरो अरू मसँग हुँदैन, दिने भने चिसोको साटोमा मैले चाहिँ गिफ्ट दियो भने नि मन्जो नै दिन्छु।
चिसोको सट्टामा यही,
अनि कफीहरू खुवाउँछु।
चिसोको सट्टामा चाहिँ यही दिनुहुन्छ है नि त।
सङ्गतिहरू पाहुनाहरू आउनुभयो भने, आफ्नो आफन्त आउनुभयो भने यो कफी नै दिन्छु मैले चाहिँ, चिसोहरू दिँदैन, कफी नै दिन्छु। जति पाहुनाहरू आयो भने नि कफी नै दिन्छु। अनि मेरो चाहिँ यही हो।
एकदम महत्त्वपूर्ण कुराहरू तपाईँले बताउनु भयो, त्यसको लागि धन्यवाद। अनि तपाईँले चाहिँ लास्टमा तपाईँको चाहिँ अब तपाईँ त यो आफूले खाएर पनि धेरैजनाले प्रयोग गराउनु भएको छ होइन, अब तपाईँले यो आफूले राखेर पनि बेच्नुहुन्छ होइन, त्यो कुरा मलाई पनि थाहा छ। यदि अब यो भिडियो मार्फत अब यो तपाईँको नजिक पर्ने अथवा तपाईँलाई चिने जानेका अथवा नचिनेका मान्छेहरूले चाहिँ यो प्रोडक्ट तपाईँको भिडियोद्वारा चाहिँ प्रोडक्ट युज गर्न चाह्यो भने अनि तपाईँले नि यता अब काभ्रेमा हुनेहरूलाई त तपाईँले सर्भिस पनि गर्नुहुन्छ होइन, त्यसको लागि चाहिँ लास्टमा चाहिँ तपाईँले आफ्नो नम्बरहरू, यहाँको फुल ठेगाना, तपाईँलाई यहाँ के भनेर चिन्छ होइन, पसल छ भन्नुभयो, तपाईँको पसलहरूको नामहरू दिनुभयो भने राम्रो होला। लास्ट
हुन्छ। अनि यो प्रोडक्ट चाहिँ हाम्रै घरमा पाउँछ। कसरी पाउँछ भन्दाखेरि चाहिँ मैले खाइराखेको छु, मैले अरूलाई पनि खुवाइराखेको छु, धेरै ठाउँमा कन्ट्याक्टहरू छ। अनि त्यसमा चाहिँ कसरी कन्ट्याक्ट गर्नुहुन्छ हजुरहरूलाई पनि यो प्रोडक्ट खानुहोस्, यो प्रोडक्ट खायो भने राम्रो हुन्छ, कुनै साइड इफेक्ट छैन, आफ्नो शरीरको लागि कति रोग पीडा सहेर बस्नुहुन्छ, यो प्रोडक्ट खानुभयो भने चाहिँ हजुरहरूलाई राम्रो हुन्छ। अनि यो प्रोडक्ट चाहिँ कहाँ पाइन्छ भनेर हजुरहरूलाई जिज्ञासा होला। अनि यो प्रोडक्ट चाहिँ मैले खाएर जसरी मैले निर्मल सर, तारा म्यामद्वारा, दावा सरद्वारा मैले पाएँ भने हजुरहरूलाई पनि हाम्रो मार्फतद्वारा, या चाहिँ म चाहिँ बालुवा बकुलटार 12मा बस्छु। बकुलटार मेरो पसलको नाम मिना किराना पसल छ। अनि अर्को पनि छ मेरो मिना किराना पसल र मासु पसल छ। मिना कृषि तथा पशुपन्छी फर्म छ, कुखुरा फर्म छ। अनि त्यसरी काम गर्दै गइराखेको छु। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यो प्रोडक्ट चाहिँ मैले खाएको कारणले चाहिँ मेरो घरद्वारा चाहिँ अरूलाई पनि प्रयोग गराउँछु भनेर मैले घरमै राखेको छ। अनि प्रयोग पनि गराएको छ धेरैजनाले खाएर पनि अनुभवहरू बताएको छ।
प्रयोग पनि गराउनु भएको छ नि धेरैलाई।
मैले एकजना सानी आमाको छोरीलाई पनि खुवायो, अनि त्यो मैले अलिअलि थाहा पाउँदाखेरिमा अनि त्यो प्रोडक्ट चाहिँ, अनि त्यो प्रोडक्ट कसरी पाउनुहुन्छ भन्दाखेरि चाहिँ मेरो फोन नम्बर चाहिँ 9849288279मा तपाईँहरूले कल गर्नुभयो भने मलाई पाउन सक्नुहुन्छ। यो नम्बर चाहिँ प्रत्येक ठाउँमा पुगेको छ। अनि त्यो कारणले चाहिँ यो नम्बरमा कल गर्नुभयो भने म चाहिँ काभ्रे जिल्लामै बालुवा बकुलटारमा वडा नम्बर 12 पाँचखाल नगरपालिकामा बस्छु। मका चाहिँ सबै प्रोडक्टहरू पाउनुहुन्छ, मलाई चिन्ने नचिन्ने सबै ठाउँको मानिसहरूले।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँले आफ्नो फुल परिचय ठेगाना पनि दिइसक्नु भएको छ। यदि तपाईँहरू पनि काभ्रेतिर हुनुहुन्छ र काभ्रेकोदेखि नजिकमा हुनुहुन्छ भने उहाँलाई यो भिडियोद्वारा उहाँलाई चिन्नुहुन्छ भने चाहिँ, अथवा चिन्नुहुन्न र यो ठाउँ तपाईँहरूलाई थाहा छ भने आएर यहाँबाट पनि लान सक्नुहुन्छ। तपाईँहरूलाई काठमाडौँ आउन चाहिँ टाढा पर्छ भने र उहाँले चाहिँ गाडीमा हालेर अन्य जिल्लाहरूमा सर्भिस पनि गर्नुहुन्छ है, त्यो थाहा पाइसक्नुभयो। र यो भिडियो अन्तिमसम्म पक्कै पनि हेर्नुभयो होला। हेरिसक्नु भएको जो जति हुनुहुन्छ तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, अनि यो चाहिँ राम्रो कुरा रहेछ, हाम्रो स्वास्थ्यको लागि राम्रो रहेछ, यो चाहिँ धेरै माझ पुर्याउनु पर्छ भन्ने लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला भिडियोलाई, अनि लाइक कमेन्ट पनि गरिदिनु होला। किनकि तपाईँहरूले अब कतिलाई चाहिँ डिस्क्रिप्सनहरू हेर्न आउँदैन, त्यो आएन भने कमेन्ट मात्रै गर्न आयो भने पनि तपाईँहरूलाई कुनै जिज्ञासा केही सोध्न पर्ने कुराहरू छ भने पनि कमेन्ट गर्न पनि सक्नुहुन्छ है। र तपाईँहरूले भिडियोमा कमेन्टमा आफ्नो नम्बरहरू राख्नुभयो भने हामी पनि फलोअप गर्छौँ। तारा घरती अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तारा घरती अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि अन गर्नुहोला। किनकि त्यो बेल आइकन अन गर्नुभयो, घन्टीलाई चाहिँ अलमा लानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यस्तो यस्तो भिडियोहरू चाहिँ अपलोड हुँदा बित्तिकै आफ्नो कम्प्युटर आफ्नो मोबाइलमा चाहिँ नोटिसद्वारा चाहिँ तत्काल प्राप्त गर्न सक्नुहुन्छ र यस्तो भिडियोहरू छिटो हेर्न सक्नुहुन्छ है। अनि त्यसपछि यो डिएक्सन सम्बन्धी कुनै पनि जानकारी, सोधपुछ, जिज्ञासा अथवा डिएक्सन कम्पनीको वास्तविक के रहेछ र हामीले कसरी चाहिँ कन्ज्युम गर्न सक्छौँ र यसमा अरू के के फाइदाहरू छ भन्ने तपाईँहरूलाई लाग्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो वाट्सएप नम्बर, फेसबुकको लिङ्क, फेसबुक पेजको लिङ्क अनि त्यसपछि टिकटक, इन्स्टाग्रामको लिङ्कहरू चाहिँ राखिदिएको छु। त्यो लिङ्क ओपन गर्नुभयो भने ठ्याक्कै त्यहाँ पुग्नुहुन्छ र त्यहाँबाट मलाई म्यासेज, फलो अनि एड फ्रेन्ड गर्न सक्नुहुन्छ होइन, त्यसरी पनि भेट्न सक्नुहुन्छ। सबैभन्दा राम्रो सजिलो त तपाईँहरू वाट्सएपमा आएर म्यासेज गर्नुभयो भने राम्रो। त्यहाँ वाट्सएपमा आएर म्यासेज गर्नुभयो अथवा कल गर्नुभयो भने चाहिँ डाइरेक्ट कामको बारेमा कुरा गर्नुहोला। यो माध्यमबाट यसरी आएको म यो बारेमा बुझ्न चाहन्छु भन्नुभयो भने तत्काल चाहिँ म रिप्लाई गर्छु। अब त्यतिकै के छ, कहाँबाट के हेलो हाई, अब सन्चो बिसन्चो कुराहरू भन्दा पनि इम्पोर्टेन्ट कामहरूलाई चाहिँ ग्राह्यता दिइन्छ। त्यो कारणले तपाईँले कामको बारेमा गर्नुभयो भने राम्रो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, have a good morning DXN.